Hello everyone, welcome back to my YouTube channel. आजको युट्युब च्यानलको न्यू डे न्यू भिडियोमा तपाईहरु सबैजनालाई welcome छ। सिओई आइसकेपछिको जापान आउँदासम्मको के के प्रोसेसहरू हुन्छन् र कति समय लाग्छ सिओई आएपछि जापान स्टुडेन्ट भिजाको लागि सिओई आइसकेपछि जापान आइपुग्न कति समय लाग्छ, के के प्रोसेसहरू हुन्छन् भन्ने एक एक कुराहरूको एक्सप्लेन यस भिडियोमा गर्ने प्रयास गर्नेछु। तपाईहरु पनि यसबारेमा बुझ्न चाहनुहुन्छ के हुन्छ सिओई आइसकेपछिको जापान जाने प्रोसेसहरू भनेर बुझ्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त। सुरुमा एउटा कुरा मागिहाल्छु है, तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने सानो एउटा लाइक एउटा सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। तपाईहरुलाई इन्फर्मेटिभ हुनेवाला भिडियोहरू लिएर आउनेछु। मैले स्टुडेन्ट भिजामा नेपालदेखि जापान आउँदाखेरि गरेका प्रोसेस र मैले जानेका बुझेका कुराहरू र तपाईहरुलाई के गर्दा सजिलो हुन्छ भन्ने केही स्विट टिप्सहरू यस भिडियोमा रहेर दिनेछु। मैले जापान सिओई आइसकेपछि गरेका के के प्रोसेसहरू गरेँ जुन तपाईहरुले पनि गर्नुपर्नेछ। फर्स्ट अफ अल त फर्स्ट प्रोसेस भनेको सिओई आइसकेपछि एउटा खुसी हुने, साथीभाइहरू फ्यामिलीहरू आफन्तजनहरूलाई सुनाउने, के के भोज पार्टी भन्छन्, मिठाई लड्डु के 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 बाँड्ने, त्यसमा त्यही खुसी हुने। सिओई आएपछि अब मेरो सपनाको सहर जाने, मेरो सपना पुरा भयो भनेर खुसी हुने, त्यस्तै त्यस्तै चल्छ फर्स्ट प्रोसेसहरू चाहिँ है। तपाईँको सिओई नै 100% भिजा होइन, त्यो सिओई चाहिँ तपाईँको जापान आउनको लागि तपाईँको 90% चाहिँ तपाईँ ऊ हुनुहुन्छ, तयार हुनुहुन्छ भन्ने हो र तपाईँको 10% तपाईँले गरेका प्रोसेसहरूमा डिपेन्ड गर्ने हुनाले सिओई नै 100% जापान आउने भिजा होइन भन्ने तपाईँहरूले सोच्न जरुरी हुन्छ। सिओई आइसकेपछि चाहिँ को कलेजमा पैसा हाल्नुपर्ने हुन्छ। सिओई आएको 15 देखि 20-25 दिनभित्रमा तपाईँहरूले पैसाहरू कलेज फीहरू पठाइसक्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ फर्स्ट अफ अल एनओसी बनाउनु पर्ने हुन्छ। सिओई आएपछिको further process NOC, no objection letter, त्यो चाहिँ विदेश पैसा पठाउनको लागि जुनसुकै देशमा पैसा पठाउनको लागि पनि विदेशमा पैसा पठाउनको लागि एनओसी आवश्यक हुन्छ। तपाईँहरूले त्यही भएर पहिला एनओसी बनाउनु पर्ने हुन्छ। एनओसीको लागि चाहिँ तपाईँहरूले घरबाटै अनलाइन वेबसाइटबाट फर्म भर्न पनि सक्नुहुन्छ। त्यो अलि तपाईँलाई कन्फ्युज जस्तो लाग्यो, केही बिग्रिन्छ जस्तो लाग्यो भने तपाईँहरूले नजिकै रहेको साइबरमा गएर पनि तपाईँहरूले एनओसीको लागि अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ। यो चाहिँ अब छिटै गरिहाल्नुपर्ने प्रोसेस हुन्छ। त्यो ढिलो गऱ्यो भने एकदम सिओईहरू धेरै आएर त्यो वेबसाइटहरू डाउन भएर त्यो एनओसी भेरिफाई हुन टाइम लाग्ने भएकाले सिओई आएपछि तपाईँहरूले तुरुन्तै चाहिँ त्यो एनओसीको लागि चाहिँ अनलाइनबाट फर्म भरिहाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ चाहिने भनेको सिओईको फोटोकपी, अब ओरिजिनल त आएको हुँदैन तपाईँहरूको, त्यो फोटोकपी डुप्लिकेट भए पनि फोटोकपी, सिओईको फोटोकपी, नागरिकता, तपाईँहरूको लास्ट एकाडेमिक डकुमेन्ट +2 हुनुहुन्छ भने +2, ब्याचलर हुनुहुन्छ ब्याचलर, त्यसको डकुमेन्टहरू लिएर गएर साइबरमा गएर तपाईँहरूले अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ। कतिपयहरूले त अब धेरै जसो कन्सल्टेन्सीहरूले पनि भरिदिन्छ, अब कन्सल्टेन्सीहरूले अब अल्याङ टल्याङ गरेर त्यस्तै ढिलो गरिदिन सक्छ। त्यही भएर तपाईँहरूले चाहिँ एकदम चनाखो भएर यो भिडियो हेर्दै हुनुहुन्छ भने सिओई आइसकेपछि तुरुन्तै एनओसीको लागि फर्म भरिहाल्नु होला, त्यही भएर पछि डाउन हुन्छ, यही भन्न चाहन्छु। तपाईँहरूले त्यति एनओसीको फर्म भरिसकेपछि चाहिँ तपाईँहरूको 7 देखि 10 दिनभित्र त्यो भेरिफाई भएर तपाईँहरूको एउटा म्यासेज आउँछ। त्यो म्यासेज आइसकेपछि चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ सानो ठिमीको एनइबी अफिसमा, अहिले एनइबी अफिसमा छ त्यो एनओसीहरू लिने ठाउँ, सानो ठिमी भक्तपुरमा गएर तपाईँहरूले एनओसी तपाईँहरूको कलेक्ट गर्न सक्नुहुन्छ। एनओसी कलेक्ट गर्नको लागि जाँदा चाहिँ तपाईँहरूले के के लिएर जानुपर्छ भन्ने कुरा तपाईँहरूलाई म बताउन गइरहेको छु। तपाईँहरूले एनओसी तपाईँहरूको कलेक्ट गर्न जाँदा चाहिँ तपाईँहरूले सिओईको फोटोकपी, तपाईँहरूको ओरिजिनल त आइसकेको हुँदैन, तपाईँहरूको डुप्लिकेटै भयो भने तपाईँहरूको सिओईको फोटोकपी, तपाईँहरूले चाहिँ अनि एनओसीको लागि 2000 इसेवाबाट अर्थात् राष्ट्रिय वाणिज्य बैङ्कबाट भौचर काटेर पनि तिर्न सक्नुहुन्छ। त्यो इसेवाबाट पैसा तिरेको प्रिन्ट, सिओई त्यो प्रिन्ट, अनि त्यहाँबाट तपाईँहरूको लास्ट एकाडेमिक डकुमेन्ट, जस्तो अब तपाईँहरू +2 पास हुनुहुन्छ भने +2को डकुमेन्ट र ब्याचलर पास हुनुहुन्छ भने ब्याचलर पासको डकुमेन्ट चाहिन्छ है। अनि तपाईँले आफ्नो नागरिकताहरू तपाईँसँग त्यति नै हो चाहिने त मुख्य। अब तपाईँसँग तपाईँसँग भएका तपाईँका डकुमेन्टहरू सबै बोकेर जानु होला। अब नेपाल हो, अब नचाहिने डकुमेन्टहरू नि अन्तिममा मागेर फेरि त्यतिकै फर्किनु पर्ने हुन्छ। तपाईँहरूको चाहिँ मेसेज आएपछि त्यो डकुमेन्ट लिएर गएपछि तपाईँहरूले एनओसी पाउनुहुनेछ। डकुमेन्टमा अर्को लानुपर्ने भने चाहिँ एउटा इन्भोइस पनि हुन्छ है। कलेजबाट यताबाट कति छ कलेज फी, होस्टेल फीहरू सबै लेखेर कलेजले पठाइदिएको हुन्छ एउटा, त्यो पनि बोकेरै जानुपर्ने हुन्छ एनओसी लिन जानको लागि चाहिँ। टक्क टाइममै जानु होला, त्यहाँनिर चाहिँ एकदम लामो लाइन बस्नुपर्छ सानोठिमीमा, भक्तपुरमा। हामी पनि एकदमै लाइन बसेर ढिलो पुगेर 11 बजे पुगेर ढिलो भएको थियो। त्यहाँ चाहिँ 5-6 बजीदेखि नै बिहान आएर लाइन त्यो सिओई सबै जापान आउनेहरू एकदम भिडभाड हुन्छ। त्यही भएर बेलैमा गएर आफ्नो सिट सुरक्षित राख्नु होला। यति भइसकेपछि चाहिँ एनओसी आइसकेपछि चाहिँ तपाईँ विदेशको कलेजमा पैसा हाल्नको लागि, कलेज फी ओरिजिनल सिओई पाउनको लागि, कलेज फी हाल्नको लागि एकदम रेडी हुनुभयो भन्ने बुझ्नुपर्छ। त्यही भएर अब पैसा खोज्ने मेलोमा लाग्नुपर्छ। पैसा खोज्न चाहिँ अब तपाईँहरूको फ्यामिलीहरू, दिदी दाजुहरू पनि लागिराख्नु भएको नै हुन्छ होला। अब कतिपयले त आफै पनि मेलोमेसो गर्नुपर्ने हुन्छ। पैसा खोजेर तपाईँहरूले नेपालको ए वर्गको ब्याङ्क, जस्तै अब मैले चाहिँ एभरेस्ट ब्याङ्कबाट हालेको थिएँ, तपाईँहरूले पनि त्यस्तै एभरेस्ट, लक्ष्मी सनराइज यस्तै यस्तै ए वर्गको ब्याङ्कहरू कुन कुन छन् तपाईँहरूले कन्सल्टेन्सीले पनि भन्छ। त्यो ए वर्गको ब्याङ्कबाट चाहिँ तपाईँहरूको इन्भोइस भन्छ, त्यो कलेज फीहरू सबै लेखेको उताबाट कलेजले पठाइदिएको हुन्छ, यति हाल्नुपर्छ, यति छ फीहरू भनेर। त्यो इन्भोइस अनुसारको ब्याङ्कमा गएर डकुमेन्टहरू, आफ्नो डकुमेन्टहरू लिएर, एनओसीहरू लिएर गएर तपाईँहरूले पैसा हाल्नुपर्छ। त्यो पैसा हालेपछि चाहिँ तपाईँहरूको ओरिजिनल सिओई आउँछ, तपाईँहरूको बल्ल ओरिजिनल सिओई आउँछ। त तपाईँहरूको एनओसी नै बनेपछि तपाईँहरूको सिओई पनि ओरिजिनल सिओई पनि आएपछि र तपाईँहरूको पैसा हालेर ओरिजिनल सिओई आएपछि तपाईँहरूले गर्नुपर्ने हुन्छ भिएफएक्स अर्थात् तपाईँहरूले भिजा पाउनको लागि, बल्ल भिजा पाउनको लागि अनलाइनबाट फर्म भर्नुपर्छ। अनलाइनबाट फर्म भर्नको लागि चाहिँ त्यो भिएफएक्सको अनलाइनको वेबसाइटबाट तपाईँहरूले आफ्नो डेट बुक गर्नुपर्छ। त्यसको लागि पनि फेरि त्यो डेट चाहिँ अनलाइनबाट मेरो यो दिन म आउँछु भनेर त्यो डेटहरू एकदम प्याक हुन्छ, त्यो सर्भरहरू नै एकदम डाउन भइरहेको हुन्छ। दिनमा 3-4 चोटि मात्रै खोलिन्छ, त्यो एकदम डिप्रेस हुने तरिकाले त्यो बन्द भएको भई बन्द भएको भई एकदम लिन गाह्रो हुन्छ। त्यो चाहिँ तपाईँहरूले नि एकदम ट्राई गरेको गरे गर्नु होला। त्यसको लागि चाहिँ अब नाम र आफ्नो नाम अनि त्यो पासपोर्ट नम्बर के के हाल्नुपर्छ, एकदम डाउन हुन्छ। त्यही भएर बेलैमा गर्नु होला। त्यो कन्सल्टेन्सीहरूले नि गरिदिन्छ। अब ढिलो हुन्छ नि त सबैको कन्सल्टेन्सीले गर्दाखेरि डाउन भएको भई उसले चेक गरेको गरे गर्नुपर्छ क्या, तपाईँहरूले नि बेला बेला चेक गरिराख्नुपर्छ। त्यति डेट बुक भइसकेपछि भिएफएक्सको लागि अपोइन्टमेन्ट डेट बुक भइसकेपछि तपाईँहरूले चाहिँ ठमेलको छाया सेन्टरमा रहेको बिल्डिङमा गएर तपाईँहरूले भिजाको लागि एप्लाई गर्नुपर्छ। त्यसको लागि चाहिँ साथसाथमै के के डकुमेन्टहरू लिएर जानुपर्छ भन्ने कुरा म तपाईँहरूलाई भन्न लागिरहेको छु। त्यहाँ जाँदा चाहिँ अब सुरुमा त त्यो तपाईँहरूले लिएको डेट बुक गरेको डेटको प्रिन्ट त्यो छ। दोस्रो नम्बरमा चाहिँ तपाईँहरूको ओरिजिनल सिओई जुन तपाईँहरूलाई यताको जापानको कलेजहरूले पठाएको हुन्छ ओरिजिनल सिओई त्यो, अनि त्यहाँबाट पासपोर्ट, तपाईँहरूले पासपोर्ट, नागरिकता तपाईँहरूको लास्ट एकाडेमिक ट्रान्सक्रिप्ट डकुमेन्टहरू के के छ, तपाईँहरू +2 पास हुनुहुन्छ भने त्यसको डकुमेन्ट, नत्र ब्याचलर पास हुनुहुन्छ भने त्यसको डकुमेन्ट, अनि भनेको तपाईँहरूले जिएलसिटी अथवा न्याट के इक्जाम दिनुभएको हुन्छ, जेएलपिटी त्यो डकुमेन्ट, जेएलपिटी न्याट के इक्जाम दिनुभएको छ भने त्यसको डकुमेन्टहरू त्यो सर्टिफिकेट लिएर जानु होला। त्यसपछि भनेको अर्को चाहिने डकुमेन्टमा छ त्यति नै हो। अब पैसा तिरेको रसिद त्यति नै हो। अनि त्यहाँबाट तपाईँले यता कलेजमा, जापान कलेजमा पैसा हालेको त्यो प्रुफहरू पनि त्यो लिएर जानु होला साथसाथमै। अनि त्यो अर्को इन्भोइस लेटर पनि बोकेर जानु होला र तपाईँसँग भएका सम्पूर्ण डकुमेन्टहरू बोकेर त्यहाँनिर भिजाको लागि एप्लाई गर्नको लागि तपाईँहरू जानुपर्ने हुन्छ। बेलुकातिरको लिएको कि टाइम भन्ने त्यो टाइम हुन्छ ठ्याक्क तपाईँको त्यो टाइमभन्दा चाहिँ 1 घन्टा अगाडि, 1-1.5 घन्टा अगाडि त्यहाँ पुगिसक्नु होला। त्यहाँनिर यति नै हो। यति भएपछि चाहिँ तपाईँको भिजाको लागि तपाईँहरूले जापान आउनको लागि भिजाको लागि एप्लाई गर्न सक्नुहुन्छ। आफ्नो टाइममा गएर डेट बुक गरेर त्यो बुक गरेको डेट अनुसारमा गएपछि तपाईँहरूले चाहिँ त्यहाँ गएर भिजाको लागि एप्लाई गर्नुपर्छ। भिजाको लागि एप्लाई गरेको चाहिँ त्यहाँनिर भन्छ त्यहाँको कर्मचारीहरूले तपाईँलाई 3 दिन चाहिँ भ्यालिड नछोड, 3 दिनसम्म चाहिँ तेरो इन कल आउन सक्छ तँलाई चाहिँ एउटा त्यो कल तैँले चाहिँ उठाउनु, कल आएपछि तैँले एम्बेसीमा गएर इन्टरभ्यू दिनुपर्छ। यदि कल आएन भने तेरो 7 देखि 10 दिनभित्र त तेरो भिजा कलेक्टको मेसेज आउँछ, तैँले त्यसपछि भिजा कलेक्ट गर्नुपर्ने हुन्छ भनेर भन्छ। त्यही भएर तपाईँहरूले 3 दिनसम्म चाहिँ काठमाडौँ भ्याली नछोड्नु पर्ने हुन्छ। तपाईँहरूको चाहिँ अब जेएलपिटी अथवा न्याट यस्तै के के तपाईँहरूले इक्जाम दिनुभएको छ भने त लगभग हुँदैन नै, अब त्यो फिक्सै 100% हुँदैन नै, इन्टरभ्यूमा बोलाउँदैन नै भनेर चाहिँ भन्न सकिँदैन। जेएलपिटीहरू भएकोलाई नि बोलाउन नि सक्छ अब कहिलेकाहीँ, त्यस्तै अब कन्फ्युज लाग्यो भने डकुमेन्टहरूमा। त्यही भएर तपाईँहरूले चाहिँ तपाईँहरूको जेएलपिटी न्याटको सर्टिफिकेट तपाईँहरूले पास गर्नु भएको छ भने त्यो बोकेर जानु होला, छैन भने पनि जानु होला। अब मलाई चाहिँ अब इन्टरभ्यू लिएको थिएन, फेरि मसँगै गएका अब जेएलपिटीहरू नभएको साथीहरूलाई चाहिँ अब इन्टरभ्यू लिएको पनि थियो, नभएकोलाई केही इक्जामै नदिएकोलाई पनि नलिएको केसहरू पनि थिए अरू कन्सल्टेन्सीबाट अरू साथीहरूको। तपाईँहरूको अब जे पनि हुन्छ, अब जे पनि हुनसक्छ। इन्टरभ्यू भए पनि डराउनु पर्ने खासै केही हुँदैन, सामान्य नै हिरागाना काताकाना त्यही सामान्य नै तपाईँहरूले इन्टरभ्यूमा सोधेका क्वेसनहरू नै त्यस्तै त्यस्तै नै सोध्छ। अब जापानको नेपालको एम्बेसीमा गएर तपाईँहरूले चाहिँ इन्टरभ्यूमा बोलायो भने दिनुपर्छ, नत्र 3 दिनमा कल आएन भने तपाईँहरूको 7 देखि 10 दिनभित्र एउटा मेसेज आउँछ तपाईँहरूलाई। त्यसपछि चाहिँ तपाईँहरूले भिजा कलेक्ट गर्नको लागि त्यही ठमेलमा रहेको छाया सेन्टरमा नै गएर भिजा कलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि भनेको टिकटक बनाएर त्यो बाहिर छाया सेन्टरको बाहिर अब देश छोडे के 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 भन्दै टिकटक बनाएर तपाईँहरूले टिकटकमा फेसबुकमा रिल्स हाल्नुपर्ने हुन्छ। त्यसपछि भनेको तपाईँको अब यति भइसकेपछि अब तपाईँहरू जापान आउनको लागि रेडी हुनुभयो। अब भिजामा स्ट्याम्प लाएर पासपोर्टमा स्ट्याम्प लाएर आएपछि तपाईँहरू अब विदेश आउने पक्का भयो। अघिसम्म चाहिँ सिओई आउँदा चाहिँ 90% चाहिँ थियो, 10% चाहिँ अब यता प्रोसेसहरूमा डिपेन्ड थियो भने अब चाहिँ तपाईँ 100% एबल हुनुभयो। अब भिजा लागिसकेपछि भनेको अब तपाईँहरूले टिकटको काट्ने कन्सल्टेन्सीहरूले पनि काटिदिन्छ। अब आफै काट्दाखेरि अलिक सस्तो पर्छ, अब कन्सल्टेन्सीहरूले अलिअलि आफूलाई राखेर काट्छ। अब आफै काट्ने मिल्छ भन्यो भने, यदि कन्सल्टेन्सीले आफै काटेर जाँदा नि हुन्छ भन्यो भने तपाईँहरूले सबैजना एउटै कलेजमा भएकोहरूले सबैजनाले सँगै टिकट काटेर अलिक सस्तो पर्छ, टिकट बुक गर्नु होला। र अब भनेको सपिङहरू गर्ने अनि घर परिवारमा भेटघाट, साथीभाइहरूसँग भेटघाट, अनि त्यहाँबाट प्लेनमा सरर उड्ने अनि जापानमा आएर मोज गर्ने त त्यस्तै हो। काम हान्ने, पढाइ हान्ने, काम नपाएर अलिक दिन भौतारिने, त्यस्तै त्यस्तै हुन्छ। आएको हुनेछु। यति भन्दै सब्सक्राइब गर्नुहोला च्यानललाई, नयाँ भिडियोहरू आउने छन् भन्दै आजको लागि भिडियोबाट बाई बाई भन्नुपर्ने हुन्छ। हस् त, भिडियो हेर्नुभयो त्यसको लागि सबैजनालाई धन्यवाद। फेरि भेटौँला भन्दै बाई बाई, सायोनारा।